जय मसीह। तपाईहरुलाई संगतिमा फेरि पनि स्वागत छ। अहिले हामी पहिलो संगतिमा छौँ, जुन हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म यसै ठाउँमा भइरहेको छ र अहिले हामी गर्नेछौँ। र दोस्रो संगति फेरि 11 बजेदेखि 12 बजेसम्म पनि हुन्छ। र कोही नयाँ गरी आउनुभएको छ, कृपया आफ्नो ठाउँमा उठिदिनु होला। पहिलोचोटि संगतिमा आउनुभएको छ भने उठिदिनु होला। हुन्छ, ठिकै छ। एकले अर्कालाई जय मसीह भन्दै हामी स्वागत गर्नेछौँ, ताली बजाउनेछौँ। तपाईँहरू भित्र पस्दै गर्दाखेरि यो बुलेटिन तपाईँहरूसँग छ होला। यहाँ तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि र अरू विशेष केहीको लागि प्रार्थना गर्नु छ भने यहाँ नम्बरहरू दिएका छन्। Check check. यहाँ नम्बरहरू दिएका छन्, यी नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र दोस्रो पाना पल्टाउनु भयो भने तपाईँहरूले देख्नुहुनेछ यस मण्डलीका ग्रेटर ग्रेस चर्चका साप्ताहिक सेवकाईहरू के के छन् भनेर। आइतबारदेखि हाम्रो शुक्रबारैसम्म अथवा शनिबारैसम्म पनि यो सेवकाईहरू भइरहेको छ। आइतबार र मङ्गलबार प्रेमको सन्देश प्रसारण भइरहेको छ। आइतबार चाहिँ बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। सुन्न नभुल्नुहोला, अरूलाई पनि सुन्नलाई प्रेरित गर्नुहोला। यसै गरेर मङ्गलबार पनि बिहान 9 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रै कार्यक्रम हो, यो सुन्न र अरूलाई सुनाउन नभुल्नुहोला। र हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म यसै ठाउँमा हाम्रो सेवा भइरहेको छ, सङ्गति भइरहेको छ, मध्य हप्ताको सङ्गति। र त्यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका पास्टर सिबेलीसँग जुम मिटिङ भइरहेको छ 7 बजेदेखि 8 बजेसम्म, यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र बिहिबार पनि जिजिडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। यो महत्त्वपूर्ण विषय हो, यो हाम्रै कार्यक्रम हो। यिनीहरूमा पनि तपाईँहरूले सहभागी हुन सक्नुहुनेछ। र हरेक शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै हलमा हुन्छ। हिजो पनि अद्भुत भएको थियो। र त्यसपछि हामी प्रार्थना गरेर 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जाने गर्छौँ। तपाईँहरूले आउनुहोला, आउन सक्नु भएन भने प्रार्थना गरिदिनु होला। नयाँ सेमेस्टर बाइबल कक्षाहरू सुरु भइरहेको छ। एक हप्ताको सिद्धिसक्यो, अब फेरि पछि सोमबारदेखि हुन्छ। यहाँ तपाईँहरूले यसमा देख्नुहुन्छ, यो हरेक सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार 9:30 देखि 11:30 सम्म। सोमबार चाहिँ मण्डली स्थापना पास्टर राजन न्यौपानेबाट हुन्छ। अहिले तपाईँहरूले पास्टर राजन न्यौपानेले यहाँ देख्नुहुन्न, उहाँको फ्लाइट क्यान्सल भएको हुनाले, नत्र आज हामी उहाँलाई देख्थ्यौँ, फ्लाइट क्यान्सल भयो। अब आज दिउँसोतिर आउनुहुन्छ होला, प्रार्थना गरिदिन सक्छौँ। मण्डली स्थापना। यसै गरी मङ्गलबार 9:30 देखि 11:30 सम्म पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र प्रकाशको पुस्तक, यो महत्त्वपूर्ण पुस्तकहरू छन्। पास्टर सुभाष र पास्टर पवनले यो सिकाउनुहुन्छ, तपाईँहरू यसमा नि सहभागी हुन सक्नुहुन्छ। यसै गरेर बिहिबार पनि त्यही समयमा पावलको पत्र भाग 2 पास्टर हरि र मैले पढाउने गर्दछौँ। र शुक्रबार पनि त्यही समयमा बाइबलका हिरोहरू चाहिँ नि पास्टर रोशन र पास्टर मनिषले पढाउनुहुन्छ भने शनिबार चाहिँ नि सेवकाईपछि 12:20 देखि 1:20 सम्म प्रेरितको पुस्तक पास्टर रूपक र पास्टर सिमनले पढाउँदै हुनुहुन्छ। तपाईँहरू यसमा सहभागी भइरहनु भएको छ, धन्यवाद छ तपाईँहरूलाई। साँच्चै नै हामीले सुन्दर गीत सन्दीप के अरे हाम्रो सन्तोष बाबुबाट सुनेका छौँ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि यी कक्षाहरूमा हजुरहरूले एउटा वा दुईटा वा सबै कक्षामा सहभागी हुन चाहनुहुन्छ भने त्यहाँ आउने जुन एउटा वा दुईटामा मात्रै गर्नुहुन्छ भने त्यसमा टिक लाउनु, सबैमा आउनुहुन्छ सक्नुहुन्छ भने सबैमा टिक लाउनुहोस् र हाम्रो पास्टर रूपकलाई दिन सक्नुहुन्छ। र यसपालि हाम्रो खोटाङमा मिसन ट्रिप अथवा सुसमाचारको लागि त्यहाँ मिसन ट्रिप जाने कार्यक्रम छ। यो चाहिँ नि यही फागुन 24 देखि 27 गतेसम्म हामी यसको निम्ति प्रार्थना गरिदिनेछौँ। ग्रेटर ग्रेसका मेन पास्टर राजन सहित अरू पास्टरहरू अगुवाहरू त्यहाँ जाँदै हुनुहुन्छ। उहाँहरूको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। आवश्यक पर्ने सम्पूर्ण कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र त्यहाँ भएका मानिसहरूले उहाँहरूले जुन सन्देशहरू, येशू ख्रीष्टको सन्देश, सुसमाचार, किन येशू ख्रीष्ट आउनुभयो, किन क्रुसमा मर्नुभयो भन्ने कुराहरू बताउनलाई साँच्चै नै बताएपछि ती मानिसहरूले त्यहाँ प्राणहरू, तिनीहरूको प्राणहरू जित्न सकियोस्। यो सबै सम्पूर्ण कार्यक्रमको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। जतिजना जानुहुन्छ उहाँको अहिलेदेखि नै तयारीपनमा पनि हामी प्रार्थना गरिदिनेछौँ। यसपालि mission field Greater Grace Church Pokhara छ, जहाँ पास्टर राज गुरुङ र दुर्गा गुरुङ र अरू सेवकाई गर्दै हुनुहुन्छ र उहाँको मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छ। पोखरा चर्चसँगै कुबिन्डेमा भएको र बराल डाँडामा भएको शाखा चर्चहरूको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। हप्तैभरि यो प्रार्थना सम्झिनुहोला। मण्डलीको भवन जग्गाको लागि पनि, मण्डली भवन र जग्गाको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। उहाँहरूले प्रार्थना माग्नुभएको छ र मण्डलीमा एकताको निम्ति पनि हामी प्रार्थना गरिदिनेछौँ। एकता चाहिँ नि मिलापको प्राण हो। हामी एकताको निम्ति प्रार्थना गरिदिन सक्छौँ। यसै गरेर मण्डलीमा अगुवाहरू निर्माण हुन सकोस् भनेर पनि हामी प्रार्थनामा सम्झनेछौँ। यो हप्ताभरि हामीले गर्नेछौँ। पछाडि अद्भुत डिभोसन छ, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन्छ, अब हामी पास्टर रूपक आउनुभन्दा अगाडि एउटा सोच यशैया 43:2बाट मैले लिएको छु। यशैया 43:2, यशैया 43:2 को पछिल्लो खण्ड है, त्यहाँ सुरुको होइन कि 2को पछिल्लो खण्ड, त्यहाँ के लेखेको छ भने, सरी, तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ। हेर्नुहोस् है त, तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ। आमेन। साँच्चै यो वचनबाट हामीले केही सोचहरू, मैले केही सोचहरू ल्याएको छु, ध्यान दिएर सुनिदिनु होला। क्रिस्चियन जीवन चाहिँ नि आगो बिनाको जीवन होइन। हेर्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ नि आगो बिनाको जीवन होइन। परीक्षाको आगो आइलाग्छन्, सतावटको आगो आइलाग्छन्, दुःख कष्टको आगो आइलाग्छन्, अनि विरोधहरू, चर्को विरोधहरूको आगो र अरू धेरै प्रकारका आगोहरू आइरहन्छन्। क्रिस्चियन जीवनमा यी आइरहने कुरा हो, यिनीहरूले हामीलाई छोड्दैनन्। अक्सर गरेर कसै न कसैको जीवनमा यो आइरहन्छ। तर परमेश्वर के भन्नुहुन्छ, परमेश्वरले के प्रतिज्ञा गर्नुहुन्छ? यशैया 43:2 तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ। त्यो आगोको रापलाई ज्वाला भनिन्छ नि, त्यो ज्वाला पनि तिमीमा सल्किने छैन आगोबाट भएर जाँदा। हेर्नुहोस् है, यो परमेश्वरको प्रतिज्ञाको ज्वलन्त उदाहरण चाहिँ नि हामी दानियल 3 अध्यायमा देख्छौँ। धेरैचोटि प्रचार गरिएको अध्याय हो, जहाँ राजा नबूकदनेसरले एउटा सुनको मूर्ति बनाए। राजा नबूकदनेसरले एउटा सुनको मूर्ति बनाए, जुन मूर्तिको अग्लो कति अग्लो थियो भनेदेखि 90 फिट अग्लो थियो र 9 फिट चौडा थियो। त्यस्तो सुनको मूर्ति बनाए। हेर्नुहोस् त कति अग्लो सुनको मूर्ति बनाए। अनि त्यो मूर्तिको समर्पण समारोहमा के घोषणा भयो भने धेरै प्रकारका बाजाहरू बजेपछि नरसिंह, सितार होइन, अनि खैँजडी, सारङ्गी, यो बाजाहरू बजेपछि सबै मानिसहरू, जातिहरू र भाषाहरूले त्यो सुनको मूर्तिलाई घोप्टो परेर दण्डवत गर्नु पर्थ्यो। यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यो बाजा बजेपछि त्यो सबै मानिसले, सबै जातिले, सबै भाषाले त्यो मूर्तिलाई घोप्टो परेर दण्डवत गर्नु पर्दथ्यो। यसरी पनि होइन, घोप्टै परेर, ताकि यदि ती बाजाहरूको आवाज सुनेर त्यो मूर्तिलाई कसैले ढोगेन भने, हेर्नुहोस् है, त्यो बाजा जब बज्थ्यो त्यसपछि त्यो मूर्तिलाई ढोगेन भने त्यही घडी नै तिनीहरूलाई जलिरहेको आगोको भट्टीमा फालिन्थ्यो। अनि धेरै जातिहरू, भाषाहरू र मानिसले त्यो सुनको मूर्तिलाई भुइँमा घोप्टो परेर दण्डवत गरे जब त्यो बाजा बज्दथ्यो। तर शद्रक, मेशक र अबेदनेगोले चाहिँ त्यसो गर्न इन्कार गरे। उनीहरूले ढोगेनन्, ढोग्नलाई इन्कार गरे। अब त्यो राजाले, नबूकदनेसर राजाले के भने भने, तिमीहरूले त्यसो गर्दैनौ भने, यदि त्यो सुनको मूर्ति अगाडि तिमीहरूले घोप्टो परेर दण्डवत गर्दैनौ भने तिमीहरू त्यो जलिरहेको आगोको भट्टीमा फालिनेछौ। तब त्यो कुन चाहिँ ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला? तब ती तिनजना युवकहरूले, शद्रक, मेशक र अबेदनेगोले भने, हामीले सेवा गर्ने परमेश्वरले हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। यदि छुटाउनु भएन भने पनि हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको त्यो सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ। साँच्चै यो साँचो विश्वास हो, परमेश्वरले सक्नुहुन्छ भन्ने विश्वास, परिणाम जे भए पनि उहाँमै अडिग रहने विश्वास, कमिटमेन्ट। तब राजा क्रोधित भए, रिसाए र शद्रक, मेशक र अबेदनेगोलाई लुगै समेत डोरीमा बाँधेर साबिकको भन्दा 7 गुणा दन्काइएको आगोको भट्टीमा फालिदिने आज्ञा दिए। आगो यति तातो थियो कि शद्रक, मेशक र अबेदनेगोलाई फाल्ने मानिसहरू नै मरे, ती सिपाहीहरू नै मरे। यहाँ अद्भुत कुरा के भयो भने राजाले भट्टीभित्र हेरेर भने, त्यो नबूकदनेसर राजाले त्यो हेरेर भने, हामीले 3जनालाई फालेका थियौँ, तर म 4जना फुक्का भएर हिँडिरहेको देख्छु। अनि ती चौथो पुरुष परमेश्वरको पुत्र जस्तै देखिनुहुन्छ। वास्तवमा चौथो व्यक्ति अरू कोही नभएर येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब शद्रक, मेशक र अबेदनेगो आगोबाट बाहिर निस्के, होइन? त्यो आगोले केही गर्न सकेन, उनीहरू जलेनन्, नष्ट भएनन्। आगोले शरीर जलाएन, तर बाँधेको डोरी चाहिँ जलायो। यशैया 43को प्रतिज्ञा यहाँ पुरा भयो। आगोले उनीहरूको कपडा जलाउन सकेन, केस थर जलाउन सकेन, धुवाको गन्ध समेत आएन। हेर्नुहोस् है, आगोमा परेपछि धुवा गन्ध आउँछ नि, त्यो पनि आएन, किनकि परमेश्वर येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्थ्यो। कहिलेकाहीँ परमेश्वरले आगो रोक्नु हुन्न, तर आगोभित्र प्रवेश गर्नुहुन्छ। यदि तपाईँ मूर्ति पूजा गर्न अस्वीकार गर्नुहुन्छ भने, सम्झौता गर्नुहुन्न भने विरोध आउन सक्छ, सताव आउन सक्छ, तर याद गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान त दिनुभयो भने उहाँले साँच्चै नै हामीलाई असाध्य प्रेम गर्नुहुन्छ, असाध्य वास्ता गर्नुहुन्छ, जस्तै समस्याबाट पनि छुटकारा गर्नुहुन्छ। कहिलेकाहीँ हामी सोध्छौँ, मसँग यत्रो समस्या छ, परमेश्वर खोइ त? सत्य के हो भने उहाँ आगोभित्र त आउनुहुन्छ भने अरू समस्या के हो र? होइन? जब तपाईँ बिरामी हुनुहुन्छ, आर्थिक सङ्कटमा हुनुहुन्छ, सेवकाईमा सङ्घर्ष गर्दै हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईँसँग हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। यसैले के भने, तिमी आगोबाट भएर जाँदा पनि। तर दानियल 3 अध्यायले के देखायो? उनीहरू साँच्चै आगोभित्र हिँडे, तर परिणाम के भयो? उनीहरू सुरक्षित निस्के। एउटा अन्य जाति राजाले परमेश्वरको प्रशंसा गरे, महिमा गरे, होइन? धन्य हुन् ती परमेश्वर भने। कुन ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला भन्ने ती नबूकदनेसर राजा यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन भन्ने हालतमा पुगे। हेर्नुहोस् है, पहिला कुन ईश्वर होला छुटाउन सक्ने भने अहिले यस्तो छुटाउने ईश्वर को होला अरू भनेर उनी चाहिँ नि त्यस्तो भन्न थाले, होइन? अनि सायद आज पनि तपाईँ परीक्षाको भट्टीमा हुनुहुन्छ, दबाब, प्रभाव र अभावमा हुनुहुन्छ, सम्झनुहोस् सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। जसले शद्रक, मेशक र अबेदनगोलाई साथ दिनुभयो भने उही परमेश्वर तपाईँको साथमा पनि हुनुहुन्छ। तिमी आगोबाट भएर जाँदा डर्ने छैनौ, अथवा ज्वाला तिमीमाथि सर्किनेछ। साँच्चै नै यहाँ फेरि कोही मान्छे आत्महत्या गर्नलाई आगोमा हाम फाल्यो भने त तिनीहरू मर्छ नि। त्यहाँ इङ्ग्लिस बाइबल र हिब्रू बाइबलमा के भनेको छ भने, जब तिमी आगोबाट जान्छौ भने, जब, यदि होइन, यदि गयो भने त मरिहाल्छौ, जब गयो भने चाहिँ परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। अझ मान्छेले आफ्नै खुसीले जान्छ नि होइन, आगोमा गएर उहाँ कतिजना मान्छे मरिरहेछन्, ल परमेश्वरले बचाइहाल्नुहुन्छ नि भनेर आगो लगाइदिन्छन् अरूले। रामेछापमै भएको घटना हो क्यारे यही वचन भन्दाखेरि होइन, अनि आगो लगाइदिएछन्, ल बचायो त भने त्यो चाहिँ के भने यदि थियो नि होइन, जब जान्छौ, जब त्यस्तो परिस्थितिमा पर्छौ, त्यस बेला परमेश्वरले बचाउनुहुन्छ। अब हामी जाइ लाग्ने होइन, परी आउनेमा चाहिँ परमेश्वरले बचाउनुहुन्छ। आमेन। हुन्छ, पास्टर रूपकलाई स्वागत गर्नेछ, ताली बजा।
जय मसीह सबैलाई। धन्यवाद छ पास्टर लबज्यूलाई। हुन्छ, यो समय हामी उठ्नेछौँ ल, थोरै समय। दोस्रो पत्रुस हामी एक अध्यायको हामी 2 देखि 4 सम्म हामी पढ्नेछौँ। दोस्रो पत्रुस एक अध्यायको हामी 2 देखि 4 सम्म एकदमै अद्भुत परमेश्वरको वचन यहाँनिर हामी देख्दछौँ। म तपाईँहरूको निम्ति वाचन गरिदिनेछु। तिमीहरूलाई परमेश्वर र हाम्रा प्रभु येशूको पहिचानमा अनुग्रह र शान्ति प्रशस्त होऊन्। उहाँको त्यस ईश्वरीय शक्ति अनुसार, जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको हो, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनुभयो। 4, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रह र शान्तिका परमेश्वर, जसले हामीलाई अनुग्रह गर्नुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। तपाईँको महिमाको निम्ति आज हामीलाई बोलाउनु भएको छ। हाम्रो जीवनमा तपाईँ परमेश्वरले साँच्चै नै ती ठुला र बहुमूल्य प्रतिज्ञाहरू गर्नुभएको छ। कति प्रतिज्ञाहरू तपाईँ परमेश्वरले पुरा गर्नुभएको छ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिने प्रशस्त कारणहरू हाम्रो जीवनमा तपाईँले राखिदिनु भएको छ। धन्यवाद दिन्छौँ प्रभु, आजको यो सुन्दर समय, वचनको समयलाई हामी प्रत्येकलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् प्रभु। र यो वचनद्वारा प्रभु हामी उत्साहित हुन सकौँ, हामी आशिषित हुन सकौँ र तपाईँलाई हामी धन्यवाद दिँदै तपाईँको महिमा गर्न सकौँ। धन्यवाद दिन्छौँ र माग्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बसिदिनु होला, धन्यवाद छ। हजुर, जब यो दोस्रो पत्रुस 1 अध्यायको 2 देखि हामी 4 मा यहाँनिर हामी पढ्छौँ भने एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँदछौँ कि 2 पदमा सुरुमै हामी हेर्छौँ भने तिमीहरूलाई परमेश्वर र हाम्रा प्रभु, हेर्नुहोस् त, तिमीहरूलाई परमेश्वर, सुरुमै यहाँनिर हामी परमेश्वर देख्छौँ। परमेश्वर जसले हामी प्रत्येकलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै अनुग्रह गर्नुहुन्छ, हरेक कुराहरूमा उहाँले हामीलाई उहाँको शान्ति सुरक्षामा राख्नुहुन्छ। त्यस पछाडि यहाँनिर लेखिएको छ कि हाम्रा प्रभु, हेर्नुहोस् त, हाम्रा प्रभु, हामी भनौँ त हाम्रा प्रभु, हाम्रा प्रभु होइन, कसको प्रभु भन्दाखेरिमा हामी मण्डलीको हाम्रा प्रभु येशू प्रभु चाहिँ तपाईँ र हाम्रो प्रभु हुनुहुन्छ होइन, हाम्रो व्यक्तिगत प्रभु हुनुहुन्छ र हाम्रो प्रभु हुनुहुन्छ। अनि येशूको पहिचानमा अनुग्रह र शान्ति प्रशस्त हुन्। हेर्नुहोस् त, यहाँनिर हामी अभिवादन पाउँछौँ, त्यो अभिवादन चाहिँ के छ भन्दाखेरिमा अनुग्रह, अनि त्यस पछाडि हामी शान्ति पाउँछौँ। वास्तवमै हामी प्रत्येक व्यक्तिको जीवनमा येशू ख्रीष्टको अनुग्रह र शान्ति हुनु कति असल कुरा होइन र? हो नि।
हामी प्रत्येकको जीवनमा चाहिँ परमेश्वरको अनुग्रह र परमेश्वरको शान्ति हुनु चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यही अभिवादन यहाँनिर हामी पाउँछौँ। त्यस पछाडि हामी अर्को कुरा हामी हेर्छौँ भने 3 पदमा गएर हेर्छौँ भने यस्तो लेखिएको छ, उहाँको त्यस ईश्वरीय शक्ति अनुसार जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको हो, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भएको छ। यहाँनिर बोलाउनु भएको कुरा यहाँनिर हामी पाउँछौँ। परमप्रभु परमेश्वरले तपाईँ र हामी प्रत्येक व्यक्तिलाई सुरुमा हामीलाई उहाँको मुक्तिको निम्ति हामीलाई बोलावट गर्नुहुन्छ। त्यस पछाडि तपाईँ र हामी प्रत्येकलाई उहाँको त्यो मुक्तिको सन्देशहरूलाई प्रचार गर्नका लागि उहाँले हामीलाई बोलावट गर्नुहुन्छ। पहिला मुक्तिको निम्ति हेर्नुहोस् त, तपाईँ हामी प्रत्येकजना हामी हाम्रो पापमा थियौँ, हामी त्यो दलदलमा थियौँ, हामी त्यो सर्वनाशको खाडलमा थियौँ, तर परमप्रभु परमेश्वरले देख्नुभयो र हामीलाई मुक्तिको निम्ति उहाँले बोलाउनु भयो। त्यसको निम्ति उहाँले एउटा प्रबन्ध गरिदिनु भयो। त्यो प्रबन्ध चाहिँ परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउने उहाँले योजना गर्नुभयो। अनि त्यो योजना अनुसार उहाँको प्रिय पुत्र येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिले मुक्ति पाउँदछ। हेर्नुहोस् त, हामी प्रत्येक पापी व्यक्तिलाई चाहिँ परमेश्वरले उहाँको मुक्तिको निम्ति हामीलाई बोलाउनु भयो। र जब हामीले मुक्ति पाइसके पछाडि अब हाम्रो काम भनेको चाहिँ, हाम्रो जिम्मेवारी भनेको चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ परमेश्वरको आज्ञा यो छ कि अब यही मुक्तिको सन्देश चाहिँ लगेर तिमी नेपालको त्यो विभिन्न ठाउँहरूमा पुग्न जरुरी छ, जहाँ चाहिँ येशू नपाएर मानिसहरू मरिरहेका छन्, जहाँ चाहिँ येशू नपाएर मानिसहरू छटपटाइरहेका छन्। तपाईँ हामी प्रत्येकलाई परमेश्वरले मुक्तिको निम्ति बोलाउनु भएको छ। हो, हामी मुक्तिको निम्ति बोलाइसकेका छौँ, हामीले मुक्ति पाइसकेका छौँ। अब परमप्रभु परमेश्वरको एउटै उद्देश्य, एउटै चाहना तपाईँ र मेरो जीवनमा चाहिँ के छ भने अब त्यही मुक्तिको सन्देश लगेर त्यो हिमाली भेगहरूमा है, ती पहाडका ती कुना कान्दारा तराईका फाँटहरूमा जाऊ भनेर परमेश्वरले तपाईँ हामीलाई भन्नुहुन्छ। अब हामी खोटाङ जाँदैछौँ, त्यो पहाडको त्यो भेगहरूमा है, यो 24 गते हामी जाँदैछौँ। तपाईँहरूले प्रार्थना गर्दै हुनुहुन्छ, धन्यवाद छ तपाईँहरूको प्रार्थनाको निम्ति। हामी त्यो ठाउँमा जाँदैछौँ। किन जाँदैछौँ? खोटाङ घुम्नलाई हो र? प्रभु येशू ख्रीष्ट यस संसारमा घुम्नलाई आउनु भएन, यो संसार कस्तो छ भनेर भिजिट गर्न आउनु भएन। कारण उहाँले त माथिबाट देख्नुहुन्छ र उहाँकै सृष्टि हो यो सबै कुराहरू। खोटाङ, जब हामी खोटाङ जान्छौँ भने मुक्तिको सन्देश लगेर हामी जाँदैछौँ। त्यही कारणले तपाईँहरू कतिजना हामीसँग जाँदै हुनुहुन्छ, पास्टर राजनसँग हामी जाँदैछौँ। यो चाहिँ एकदमै अद्भुत हो। किन भन्दाखेरिमा खोटाङका मानिसहरूले पनि परमेश्वरलाई पाउनु पर्दछ। खोटाङका मानिसहरू सायद परमेश्वरलाई नपाएर छटपटाइरहेको हुनसक्छ। हो, सुरुमा यहाँनिर हामी पाउँछौँ नि शान्ति र अनुग्रह। हेर्नुहोस् त, हरेक व्यक्तिको जीवनमा चाहिँ शान्ति आवश्यकता पर्दछ, हरेक व्यक्तिको जीवनमा चाहिँ अनुग्रह आवश्यकता पर्दछ। तपाईँ हामी प्रत्येकसँग अनुग्रह छ, हामी प्रत्येकसँग परमेश्वरको त्यो शान्ति छ, तर ती मानिसहरूसँग शान्ति छैन, ती मानिसहरूसँग अशान्ति छ। त्यो मानिसहरूको जीवनमा अनुग्रह के हो थाहा छैन। त्यही कारणले त्यो ठाउँमा परमप्रभु परमेश्वरले चाहिँ तपाईँ हामी प्रत्येकलाई पठाउन चाहनुहुन्छ। अनि तपाईँ हामी अहिले जुन जुन ठाउँमा छौँ, हामी जहाँ जहाँ छौँ, सायद हाम्रै घरभित्रको मानिसहरू हराइरहेको हुनसक्छ, हाम्रो छिमेकी हराइरहेको हुनसक्छ, हाम्रो गाउँठाउँको मानिसहरू हराइरहेको हुनसक्छ। हामी फोन गरेर भन्न सक्छौँ। बेला बेलामा हामी घर जान्छौँ भने हामी घर जाँदैछौँ होइन, हामी मिसन ट्रिपमा जाँदैछौँ भनेर सम्झिनु पर्यो। र त्यो घरमा गएर हामी प्रार्थना गर्न जरुरी छ। त्यो घरको प्रत्येक हाम्रो सदस्यहरूलाई, हाम्रो गाउँठाउँको मानिसहरूलाई हामीले भन्न सक्नु पर्दछ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरमा अनुग्रह छ, परमेश्वरमा शान्ति छ, परमेश्वरमा मुक्ति छ भनेर हामी भन्न सक्छौँ। त्यही कारणले परमप्रभु परमेश्वरले हामीलाई त्यही उहाँको सद्गुणद्वारा उहाँको महिमाको निम्ति हामीलाई बोलाउनु भएको छ। प्रियो, यशैयाको पुस्तक अघि पास्टर लबुज्यूले नै भन्नुभयो, यशैया 43 अध्यायमा त्यहाँनिर एकदमै अद्भुत कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। परमेश्वरको प्रतिज्ञाको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। परमेश्वरको शान्ति सुरक्षाको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। तिमी आगोबाट भएर जाँदा पनि, तिमी पानीबाट भएर जाँदा पनि, होइन, हरेक अवस्थामा परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। हामीलाई आगोले भस्म पार्न सक्दैन। किन भन्दाखेरिमा हाम्रो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि 7 पदमा गएर हामी हेर्छौँ भने हामी प्रत्येकको विषयमा त्यहाँनिर बताएको छ कि परमप्रभु परमेश्वरले तपाईँ र मलाई किन सृष्टि गर्नुभयो। यो यशैया 43:7 चाहिँ हामीले भन्न सक्नुपर्छ कि परमप्रभु परमेश्वरले मलाई किन बनाउनु भयो। हेर्नुहोस् त, मेरो नामले कहलाइने हरेकलाई, हामी प्रत्येक विश्वासी, हामी येशू ख्रीष्टको नाउँले हामी कहलाइएका छौँ। र यही लेखेको छ कि मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ। हेर्नुहोस् त, जब हामी ऐना अगाडि हामी जान्छौँ, आफूले आफूलाई कति सुन्दर हामी देख्छौँ, कति असल देख्छौँ, कति राम्रो देख्छौँ। झन् अरू कसैले तपाईँ कति राम्रो हुनुहुन्छ भनेर भन्दा हामी मक्कै पर्छौँ। हेर्नुहोस् त, परमप्रभु परमेश्वरले प्रिय तपाईँ र हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। उहाँले हामीलाई रच्नुभयो, उहाँले बनाउनु भयो। किन भन्दाखेरिमा उहाँको महिमाको निम्ति। यो कुरा चाहिँ हामी प्रत्येक विश्वासीले एकदमै जान्न महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामी आफ्नो उद्देश्यको पछाडि हामी लाग्छौँ। हो, हामीले पनि उद्देश्य बनाउन जरुरी छ होला, सायद लक्ष्य बनाउन जरुरी छ होला, तर हाम्रो लक्ष्य र हाम्रो उद्देश्यले हाम्रो जीवनमा केही पनि फरक पार्दैन। तर जब हामी परमेश्वरको लक्ष्य र जब परमेश्वरको उद्देश्य अनुसार, परमेश्वरको योजना र परमेश्वरको इच्छा अनुसार हामी हिँड्छौँ भने तपाईँ र मेरो लक्ष्य भन्दा पनि परमेश्वरको लक्ष्य चाहिँ त्यहाँनिर हामी सुन्दर देख्छौँ। र हरेक अवस्थामा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हामी धेरै हाम्रो आधारभूत आवश्यकताहरूको निम्ति हामी चिन्ता गर्छौँ, के खाने, के लाउने, कहाँ बस्ने, यी कुराहरूको निम्ति हामी चिन्ता गर्छौँ। र प्रिय परमेश्वरले हेर्नुहोस् त, तपाईँ र हामीलाई किन रच्नुभयो भन्दाखेरिमा उहाँको महिमाको निम्ति। त्यही कारणले हरेक समय हामी हाम्रो जीवनद्वारा हामी परमेश्वरलाई महिमा दिन एकदमै जरुरी छ। त्यस पछाडि हामी 4 पदमा गएर हेर्छौँ भने महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। दोस्रो पत्रुस 1:4 त्यहाँनिर चाहिँ प्रतिज्ञाको कुरा त्यहाँनिर हामी देख्छौँ। उहाँले चाहिँ तपाईँ र मेरो हामी प्रत्येक विश्वासीको जीवनमा एकदमै ठुला र बहुमूल्य प्रतिज्ञाहरू उहाँले चाहिँ हामीलाई दिनुभएको कुरा यहाँनिर हामी पाउँछौँ। त्यो ठुला र बहुमूल्य प्रतिज्ञाहरू के के हुन् त? है, पहिलो कुरा त मेरो जीवनमा मैले अनुभव गरेको मेरो जीवनमा सबैभन्दा ठुलो र बहुमूल्य प्रतिज्ञा चाहिँ त्यो के हो भन्दाखेरिमा परमेश्वरले मलाई येशू दिनुभयो। आमेन। र तपाईँ र हामी प्रत्येकको जीवनमा प्रिय तपाईँ र हामीलाई येशू ख्रीष्ट दिनुभएको छ परमेश्वरले। यो उहाँको प्रतिज्ञा हो कि कुनै पनि पापी मानिस नष्ट नहोस् भनेर परमेश्वरले हामी प्रत्येक पापीको निम्ति एउटा प्रतिज्ञा गर्नुभयो कि दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म हुनेछ भनेर लुका 2 हामी 10 र 11 हामी पाउँछौँ। त्यो किन उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो, किन अनि उहाँ यस संसारमा आउनुभयो भन्दाखेरिमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तपाईँ र हामीलाई येशू ख्रीष्ट दिनुभएको छ। येशू ख्रीष्टको नाउँको अर्थ नै के हो? मुक्तिदाता हो। प्रिय, हामी पापी छौँ। हाम्रो पाप हाम्रो असल कर्मले, हाम्रो धर्म कर्मले हाम्रो पाप हरण हुन सक्दैन। हामीले चढाएको बलिदानहरूले हाम्रो पापहरू हराउन सक्दैन। त्यही कारणले परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो कि म चाहिँ तिमीहरू प्रत्येकको निम्ति एकजना मेरो पुत्र, हामी यूहन्ना 3:16 पाउँछौँ नि कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो। अब जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्ति कहिले पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। हेर्नुहोस् त, कति ठुलो कति महान प्रतिज्ञा यहाँनिर हामी पाउँछौँ कि उहाँले चाहिँ तपाईँ हामी प्रत्येकलाई येशू ख्रीष्ट दिनुभएको छ। अनि दोस्रो कुरा उहाँले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भने उहाँको जिउँदो उपस्थिति उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यशैयाको पुस्तक 41 हामी 10 हेर्नेछौँ। यशैया 41 अध्यायको 10। यो सुरुमा जब मैले विश्वास गरेँ लगभग 2062 सालतिर, अनि मैले जब यो यशैयाको पुस्तक मैले पढ्दै थिएँ, अनि यशैयाको पुस्तक 41 अध्यायको 10 पदमा मेरो आँखा गएर रोकियो। के छ भन्दाखेरिमा तपाईँले नै हेर्न सक्नुहुन्छ, नडराऊ। सुरुमै परमेश्वरले भन्नुहुन्छ नडराऊ। सायद सुरु सुरुमा हामीले विश्वास गर्दाखेरि हामी डराइरहेको अवस्था हुन सक्छ, तर सुरुमै मैले यो पदमा देखेँ कि नडराऊ। अनि के लेखेको छ थाहा छ? किनकि म तिम्रो साथमा छु। हेर्नुहोस् त परमेश्वरको प्रतिज्ञा, नडराऊ भन्ने पनि परमेश्वरको प्रतिज्ञा हो। हरेक वर्षमा 365 दिन हुन्छ, तर परमेश्वरले त्योभन्दा पनि बढी हरेक दिन परमेश्वरले हामीलाई भन्नुहुन्छ नडराऊ। कहिलेकाहीँ हामी धेरै कुराहरूमा हामी डराउँछौँ, चिन्ता गर्छौँ, तर परमेश्वरले भन्नुहुन्छ नडराऊ किनकि म तिम्रो साथमा छु। यति भए काफी होइन राम्रो जीवनमा? परमेश्वर स्वयंले भन्नुहुन्छ नडराऊ किन भन्दाखेरि म तिम्रो साथमा छु। परमेश्वरको प्रतिज्ञा हेर्नुहोस् त, जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु। हेर्नुहोस् त, नडराऊ मात्र भन्नु भएन, म तिम्रो साथमा छु मात्रै भन्नु भएन, तर उहाँले के भन्नुभयो? म तिमीलाई बलियो पार्नेछु। प्रिय, कहिलेकाहीँ हामी आफै बलियो हुन खोज्छौँ, तर परमेश्वरले मात्र तपाईँ र हामीलाई जब बलियो पार्नुहुन्छ भने हामी बलियो हुने रहेछौँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु। हेर्नुहोस् त कति धेरै प्रतिज्ञा। जब सुरुमा मैले यो पद पाएँ नि मेरो जीवनमा, आहा परमेश्वरप्रति म यति धन्यवादी भएँ कि परमेश्वरले यहाँनिर भन्नुभयो, नडरा, म तिम्रो साथमा छु, जिल्ल नपर, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। हेर्नुहोस् त, सम्हाल्नेछु परमेश्वर। वाह, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले हामीलाई सम्हाल्नुहुन्छ प्रिय। हरेक अवस्थामा हामीलाई सम्हाल्ने, हामीलाई सहायता गर्ने, हामीलाई बलियो बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारण हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामी व्यवस्थाको पुस्तक 31 अध्यायको 8 गएर हेर्छौँ भने त्यहाँनिर पनि त्यही कुराहरू बताएको छ। व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा हेर्नुहोस् त, अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ। त्यसै जब हामी यहोशूको कन्टेक्स्टमा हामी यो देख्छौँ, जब मोशा मर्दछ, मोशा मरिसके पछाडि यहाँनिर सम्पूर्ण इजरायलीहरूलाई नेतृत्व गर्नका लागि यहाँनिर यहोशूमाथि जिम्मेवारी आइपर्दछ। त्यस पछाडि परमप्रभु परमेश्वरको वचन यहोशू कहाँ आउँदछ, यहाँनिर लेखिएको छ कि अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न, तिमीलाई त्याग्नुहुन्न, नडराऊ, निराश नहो। वाह, होइन? हामीले कुनै परमेश्वरको महिमाको निम्ति कुनै कार्यहरू हामी गर्दैछौँ भने यो पदलाई तपाईँले मनमा लिएर प्रार्थना गर्नुहोस्। हामी यो पदलाई चाहिँ मनमा लिएर हामीले प्रार्थना गर्न जरुरी छ कि हामी के गर्दैछौँ परमेश्वरको महिमाको निम्ति। हेर्नुहोस् त, परमप्रभु परमेश्वर हाम्रो अघि अघि जानुहुन्छ, हाम्रो अघि पछि हामीलाई कहिले पनि नत्याग्नुहुने, कहिले पनि नछोड्नुहुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई त्याग्नुहुन्न, उहाँले चाहिँ तपाईँ र हामीलाई निराश हुन दिनुहुन्न। किन भन्दाखेरिमा हरेक समय परमप्रभु परमेश्वरको जीवित उपस्थिति चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले राख्नुभएको छ। त्यति मात्र होइन, यहोशूको पुस्तक हामी 1 अध्यायको 8-9 गएर हामी हेर्छौँ भने एकदमै महत्त्वपूर्ण कुरा त्यहाँनिर हामी पाउँछौँ कि त्यहाँनिर परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, व्यवस्थाको पुस्तक तिमीले चाहिँ दिनरात यसमा के गर्नु, ध्यान गर्नु, यसको मनन गर्नु। अनि त्यति मात्र होइन, यसमा जे जे लेखिएको छ त्यो पालन गर्नु। यदि तिमीले यो पालन गर्छौ भने तिमीले निश्चय नै उन्नति गर्नेछौ, प्रगति गर्नेछौ। अनि त्यहाँनिर एउटा प्रतिज्ञा के पाउँछौ भन्दाखेरिमा, हेर तेरा परमेश्वर म तेरो साथमा हुनेछु भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। जहिले पनि हामी परमप्रभु परमेश्वरको आज्ञामा हामी प्रतिज्ञा पनि पाउँदछौँ प्रिय। हामीलाई परमेश्वरले भन्नुहुन्छ जाऊ, मत्ती 28 हामीलाई भन्नुहुन्छ जाऊ, पृथ्वीको पल्लो छेउसम्म पुगे तापनि, सुसमाचार लगेर पल्लो छेउ पुगे तापनि हेर म तिम्रो साथमा छु। हेर्नुहोस् त, परमेश्वरको आज्ञामा हामी प्रतिज्ञा पाउँदछौँ। परमेश्वरले जाऊ मात्रै भन्नु भएन, खालि काम मात्रै अराउनु भएन, तर उहाँले प्रतिज्ञा के गर्नुहुन्छ भन्दाखेरिमा, तिमी पृथ्वीको जुनसुकै पल्लो छेउ पुगे तापनि हेर म तिम्रो साथमा हुनेछु। उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। हेर्नुहोस् त, उहाँले हामीलाई परमेश्वर उहाँको जीवित वचन हामीलाई दिनुभएको छ, बाइबल दिनुभएको छ। अनि उहाँले आज्ञा के गर्नुहुन्छ, यसमा लेखिएको हरेक वचनलाई तिमीले दिनरात ध्यान गर्नु, पढ्नु, अध्ययन गर्नु। अनि त्यति मात्र होइन, यसमा जे जे लेखिएको छ त्यसको पालना गर्नु। यदि तिमीले त्यसो गर्यौ भने तिमीले निश्चय नै उन्नति गर्नेछौ, प्रगति गर्नेछौ। अनि एउटा कुरा नभुल्नु, तेरा परमेश्वर म सधैँ तिम्रो साथमा हुनेछु। हेर्नुहोस् त, परमेश्वरको प्रतिज्ञा कति महान छ प्रिय। त्यही कारणले हरेक समय हामी यो वचनलाई अध्ययन गरौँ, पालन गरौँ, अनि त्यस पछाडि परमेश्वरप्रति हामी पूर्ण रूपमा हामी भरोसा गरौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँको प्रतिज्ञाले चाहिँ तपाईँ र हामीलाई सान्त्वना दिँदछ। उहाँको प्रतिज्ञाले तपाईँ र हाम्रो जीवनमा सुरक्षा दिँदछ। हामी कुन ठाउँमा, सायद हामीले हिँड्ने ठाउँहरूमा एकदमै गाह्रो होला, अप्ठ्यारो होला, एकदमै खतरा होला, होइन? तर पनि हामी सधैँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ भने, उहाँमा हामी भरोसा गर्दछौँ भने, परमेश्वरको वचनले, परमेश्वरको जीवित उपस्थितिले तपाईँ र हामीलाई सान्त्वना अनि त्यस पछाडि सुरक्षा दिने काम गर्दछ। त्यस पछाडि उहाँको अर्को प्रतिज्ञा चाहिँ के छ भन्दाखेरिमा, उहाँले चाहिँ हाम्रो सबै ती खाँचो अभावहरूलाई चाहिँ उहाँले जुटाउनुहुन्छ। उहाँ चाहिँ प्रबन्धकर्ता परमेश्वर हुनुहुन्छ। सबैभन्दा ठुलो आवश्यकता हामी एउटा पापीको निम्ति के थियो? मुक्ति, छुटकारा। अनि परमेश्वरले त्यो देख्नुभयो अनि उहाँले चाहिँ तपाईँ र हामी सम्पूर्ण पापी व्यक्तिको निम्ति त्यो छुटकारा गर्नका लागि उहाँले चाहिँ आफ्नो प्रियपुत्र येशू ख्रीष्ट हाम्रो लागि प्रबन्ध गर्नुभयो। त्यस पछाडि अरू साधारण कुराहरू यो छँदैछ, मैले भनिरहन्छु होइन, घाँस बाँस कपासका कुराहरू यो हाम्रो जीवनमा हरेक दिन आवश्यकता पर्छ।
तर पनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरिमा पहिलो पत्रुस 5:7 तिम्रा सारा चिन्ता फिक्रीहरू मलाई दियो, म तिम्रो वास्ता गर्नेछु। कहिलेकाहीँ हाम्रो चिन्ता फिक्री हामी परमेश्वरलाई दिँदै दिँदैनौँ, हामी आफै राख्छौँ, हाम्रो भारी हामी आफै बोक्छौँ। तर पनि जब बाइबललाई हामी पढ्छौँ भने बाइबलमा परमेश्वरको मनसाय हामी यहाँनिर पाउँछौँ। परमेश्वरको मनसाय के हो भन्दाखेरिमा तिम्रो सारा चिन्ता फिक्री मलाई दियो, म तिम्रो वास्ता गर्नेछु। हेर्नुहोस् त, परमेश्वरले पहिला माग्नुहुन्छ। त्यही कारण हाम्रो चिन्ता फिक्री हामी परमेश्वरलाई भनौँ, परमेश्वरलाई दिउँ। जब हामी परमेश्वरलाई दिन्छौँ भने उहाँले हाम्रो चिन्ता फिक्री लानुहुन्छ अनि उहाँको त्यो स्वर्गीय शान्ति, आनन्द, त्यो आशिषले हाम्रो हृदय भर्नुहुन्छ, हाम्रो भाँडा भर्नुहुन्छ। कारण परमेश्वर प्रबन्धकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। उहाँले देख्नुहुन्छ, त्यस पछाडि उहाँले जुटाउनुहुन्छ। त्यही कारणले प्रियो, हामी परमेश्वरलाई भनौँ कि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। फिलिपी 4:19 पनि हामी पाउँछौँ, येशूद्वारा सबै खाँचो पुरा गर्नुहुन्छ परमेश्वरले, येशूद्वारा। त्यही कारणले जब हामी प्रार्थना गर्छौँ भने हामीले प्रार्थना गर्दाखेरि हामी अन्तिममा के भनेर प्रार्थना गर्छौँ? येशूको नाउँमा भनेर, होइन र? त्यही कारणले हामी प्रार्थना गरौँ येशूको नाउँमा। अस्ति मैले एउटा व्यक्तिलाई भेटेँ, ऊ चाहिँ झुटो शिक्षामा जाँदो रहेछ अनि अन्तिममा चाहिँ माता पिताको नाउँमा के के भनेर भन्दै थियो। होइन, अरू कुनै पनि थोकमा मुक्ति छैन, तर येशू नाउँमा मात्रै मुक्ति छ। यदि हामीले कुनै चिज प्राप्त गर्दैछौँ भने येशूको नाउँमा हामी प्राप्त गर्छौँ र प्रार्थना गर्दाखेरि परमेश्वरको नाउँमा पनि होइन, येशूको नाउँमा जब हामी प्रार्थना गर्छौँ भने हरेक हाम्रो खाँचो प्रिय परमेश्वरले पुरा गरिदिनुहुन्छ। उहाँ हाम्रो प्रबन्धकर्ता परमेश्वर हुनुहुन्छ। त्यस पछाडि हामी अर्को अन्तिम प्रतिज्ञा के देख्छौँ भन्दाखेरिमा उहाँको अन्तिम प्रतिज्ञा पहिलो थेसलोनिकी 4:16, 17 र 18 हामी गएर हेर्छौँ भने त्यसलाई एउटा महत्त्वपूर्ण कुरा हामी पाउँछौँ कि तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि चेला कहाँ बस्नुभयो। त्यस पछाडि स्वर्ग रहनुहुने क्रममा उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। किन भन्दाखेरिमा भजन सङ्ग्रह 115:3 गएर हेर्छौँ भने पिता चाहिँ स्वर्गमा हुनुहुन्छ। अन्त स्वर्गमा पुग्ने एउटै मात्र बाटो चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चाहिँ हामी यूहन्ना 14:6 हामी पाउँछौँ कि बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र पिता कहाँ पुग्ने एउटै मात्र बाटो पनि येशू ख्रीष्ट हुनुहुन्छ। पिता चाहिँ भजन सङ्ग्रह 115:3 अनुसार उहाँ स्वर्गमा हुनुहुन्छ। अनि येशू ख्रीष्टले अर्को कुरा यो पहिलो थेसलोनिकी 4 अध्यायमा के भन्नुभएको छ भन्दाखेरिमा म एक दिन तिमीहरूलाई चाहिँ लिन आउनेछु। वाउ, होइन, एक दिन म तिमीहरूलाई लिन आउनेछु। उहाँ हाम्रो दुलाहा हुनुहुन्छ, हामी उहाँको दुलही हौँ, हामी मण्डली। जब यो समय भनेको धेरै विवाह भएको समय हामी देख्छौँ, पाउँछौँ, होइन? एउटा दुलहीलाई चाहिँ अब एउटा दुलाहाले लिन आउँदैछ भने दुलही कति सिँगारिन्छ, होइन र? धेरै कुराहरूमा ऊ सिँगारिन्छ। त्यस्तै तपाईँ र हामी पनि सिँगार्यौँ। के कुराले सिँगारिने? परमेश्वरको वचनले। परमेश्वरको वचनले तपाईँ र हामी सिँगारिनु जरुरी छ। कि हामीलाई थाहा छ कि जस्टिफिकेसन, त्यस पछाडि हामीलाई थाहा छ स्यान्टिफिकेसन, होइन, अनि ग्लोरिफिकेसन। येशू ख्रीष्टसँगै हाम्रो क्रुसीकरण भइसकेको छ र यो अहिलेको यो समय भनेको स्यान्टिफिकेसन भनेको चाहिँ पवित्रीकरणको चरण हो। त्यही कारणले अझ हामी पवित्र, अझ पवित्रीकरणको चरण हामी कसरी जान सक्छौँ भन्दाखेरिमा के कुराले भन्दाखेरिमा परमेश्वरको वचनले हामीलाई मद्दत गर्दछ। त्यही कारणले परमेश्वरको वचनलाई हामीले प्रेम गरौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ र हामीलाई एक दिन लिन आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले जब हामीलाई लिन आउनुहुन्छ, हामीलाई उहाँले लानुहुन्छ, त्यस पछाडि सदा सर्वदा त्यो स्वर्गको घरमा हामी उहाँको साथमा हुनेछौँ। हेर्नुहोस् त, यो कति महत्त्वपूर्ण कुरा छ प्रिय। हामीलाई थाहा छ कि हामीले भन्छौँ यो वचन मैले पहिले पढिसकेँ, यो वचन मलाई थाहा छ, तर विश्वासीले जहिले पनि हामीले गल्ती गर्छौँ। के गल्ती गर्छौँ भने यूहन्ना 3:16 भन्न बित्तिकै हे तेरिका कति सुन्नु यो यूहन्ना 3:16, यो त सन्डे स्कुलदेखि नै मैले पढेर आएको, यो मलाई थाहा छ, यो त मैले जान्दछु, प्रभु येशू ख्रीष्टले पनि मलाई लिन आउनुहुन्छ, यो म जान्दछु भनेर हामी भन्छौँ। तर यसरी गल्ती नगरौँ कि हरेक समय परमेश्वरको वचन चाहिँ मसँग कसरी बोल्दै हुनुहुन्छ। परमेश्वरको वचनलाई हामीले प्रेम गर्न जरुरी छ कि एक दिन तपाईँ र मेरो जीवित परमप्रभु परमेश्वर तपाईँ र हामीलाई लिन आउँदै हुनुहुन्छ, अनि त्यो दिनको हामी अपेक्षा गर्दछौँ प्रिय। जब यो दोस्रो पत्रुस 1 अध्यायको हामी 2 देखि 3 सम्म हामी पढ्छौँ भने यहाँनिर दुईवटा ग्रिक शब्द छ। त्यो दुईवटा ग्रिक शब्द चाहिँ के हो भन्दाखेरिमा पहिलो ग्रिक शब्द चाहिँ नोसिस भन्छ नोसिस भन्नुको अर्थ चाहिँ जान्नु हो। किनभने यहाँनिर अनुग्रहको विषयमा, शान्तिको विषयमा यहाँनिर बताएको छ, बोलावटको विषयमा अनि परमेश्वरको प्रतिज्ञाको विषयमा यहाँनिर बताएको छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि नोसिस, यो सबै कुराहरू मलाई थाहा छ, नोसिस भनेको जान्नु। तर अर्को शब्द त्यहाँ के पाउँछ भन्ने, अर्को ग्रिक शब्द चाहिँ इपिनोसिस भन्छ। त्यो इपिनोसिस भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरिमा, इपिनोसिसको अर्थ चाहिँ के हो भन्दाखेरिमा ज्ञानको सट्टा चाहिँ गहिरो अनुभव, ज्ञानको सट्टा चाहिँ गहिरो अनुभव। यो चाहिँ गहिरो अनुभव चाहिँ परमेश्वरसँगको सम्बन्धले मात्र हामी त्यो गहिरो अनुभव हामीले प्राप्त गर्न सक्छौँ। अब एउटा प्रश्न गर्न म चाहन्छु। हामी सबैलाई आइसक्रिम थाहा छैन होइन? अब गर्मी आउन लाग्यो, आइसक्रिम हामी जान्दछौँ होइन र? आइसक्रिम भन्न बित्तिकै यो आइसक्रिम हो भनेर हामीलाई थाहा छ। तर आइसक्रिम खाने व्यक्तिले मात्र त्यो आइसक्रिम कस्तो छ त्यो अनुभव गर्न सक्छ होइन र? हो नि। त्यस्तै प्रिय, तपाईँ र हाम्रो जीवनमा हामीले येशू ख्रीष्टलाई हामीले जान्छौँ होइन र? येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर के उहाँलाई हामीले गहिरो रूपमा हामीले अनुभव गरेका छौँ? यदि उहाँलाई हामीले गहिरो रूपमा हामीले अनुभव गर्न हामी चाहन्छौँ भने उहाँसँगको सम्बन्धमा हामी एकदमै नजिक हुन जरुरी छ। आदम र हब्बाको विषयमा हामी हेर्छौँ भने आदम र हब्बाले त्यहाँनिर पाप गरिसके पछाडि नेभेराको पात लगाएका हामी पाउँछौँ। तर परमेश्वरले त्यहाँनिर छालाको वस्त्र पहिराउनु भएको हामी पाउँछौँ। उनीहरूले परमेश्वरको अनुग्रहलाई त्यहाँनिर अनुभव गरेको हामी पाउँछौँ। कैन हत्यारा थियो, उसलाई नमार्नको निम्ति परमेश्वरले त्यहाँनिर होइन एउटा चिनो लगाउनु भएको हामी पाउँछौँ। नोआले संसारलाई जिते, अयुबले शैतानलाई जिते, दानियलले शरीरलाई जिते। अघि भर्खरै पास्टर लबले सद्रक, मेशक र अबेदनगोको विषयमा उहाँले भन्नुभएको थियो। सद्रक, मेशक र अबेदनगोले परीक्षालाई जिते, 7 गुणा आगोलाई जिते। हामी कसैले आगोलाई जित्न सक्दैनौँ, तर जब परमेश्वरसँगको त्यो गहिरो सम्बन्धमा हामी हुन्छौँ भने, इपिनोसिस, हामी परमेश्वरलाई अनुभव गर्छौँ भने परमेश्वरको प्रतिज्ञा के छ? तिमी आगोबाट भएर जाँदा पनि तिमीलाई त्यो आगोले भस्म गर्ने छैन। हेर्नुहोस् न, त्यो सूर्यलाई हामी हेर्छौँ भने त्यो सूर्यलाई परमेश्वरले एकदमै ठिक ठाउँमा राख्नु भएको छ। त्यो सूर्य अलिकति मुनि आयो भने हामी भस्म हुन्छौँ। त्यो सूर्य अलिकति परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँभन्दा अलिकति माथि परमेश्वरले लानुभयो भने पृथ्वी जम्छ। र परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त, हामीलाई जमेर नष्ट हुन पनि दिनु भएन, हामीलाई जलेर नष्ट हुन पनि दिनु भएन। परमेश्वरको त्यो प्रेमलाई हामीले अनुभव गरौँ, येशू ख्रीष्टलाई हामीले अनुभव गरौँ। येशू ख्रीष्टलाई जान्ने मात्र होइन, उहाँलाई हामीले अनुभव गर्न जरुरी छ। उहाँलाई हामीले कसरी अनुभव गर्न सक्छौँ भने उहाँसँगको एकदमै नजिक त्यो सम्बन्धले। योनाले मृत्युलाई जिते, दाउदले गोलियतलाई जिते, अनि योसेफले सबै खालको कठिन त्यो परिस्थितिहरूलाई जिते। किन भन्दाखेरिमा ती प्रत्येक व्यक्तिहरूले चाहिँ येशूलाई जानेनन् मात्र, तर येशूलाई चाहिँ व्यक्तिगत रूपमा गहिरो अनुभव गरे र ती प्रत्येक व्यक्तिले चाहिँ येशू ख्रीष्टसँग चाहिँ एकदमै घनिष्ठ सम्बन्ध राखेको हामी पाउँदछौँ। अनि त्यस पछाडि नयाँ करारमा हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 12:8 र 9 गएर हेर्छौँ भने पावलको त्यहाँनिर काँडो हटाइएन, पावलको काँडो त्यहाँनिर हामी हटाएको हामी पाउँदैनौँ। तर अनुग्रह भनेको नै के हो भने प्रिय हो, अनुग्रह भनेको नै हरेक व्यक्तिको जीवनमा चाहिँ येशू पर्याप्त हुनु हो। आज तपाईँ र मेरो जीवनमा चाहिँ येशू पर्याप्त हुनुहुन्छ। कहिलेकाहीँ हामी यो खाँचो भयो त्यो खाँचो भयो भनेर हामी धेरै गनगन गर्छौँ इजरायली जस्तै। तर अनुग्रह भनेको नै के हो भन्दाखेरिमा हरेक व्यक्तिको जीवनमा चाहिँ येशू पर्याप्त हुनुहुन्छ। त्यही कारणले हामीले यो जान्नु जरुरी छ है, अनि यसलाई हामीले अनुभव गर्न जरुरी छ र येशू ख्रीष्टसँग एकदमै बलियो सम्बन्ध राख्न चाहिँ एकदमै जरुरी छ। त्यही कारणले हामी रोमी 5 अध्यायको 6, 8, 10लाई गएर हेर्छौँ भने म पापी छँदा छँदै येशू ख्रीष्ट मर्नुभयो, म दुर्बल छँदा छँदै, म शत्रु छँदा छँदै येशू ख्रीष्ट मर्नुभयो। यसलाई अनुभव गर्नु जरुरी छ। भजन 40:2, म पापको दलदलमा थिएँ, हिले धापमा थिएँ, म सर्वनाशको खाडलमा थिएँ, परमेश्वरले मलाई निकाल्नुभयो। यो जानेर मात्रै हुँदैन। म अन्तिममा के भन्न चाहन्छु भने मानिसको जीवनको सबैभन्दा लामो यात्रा भनेको नेपालदेखि अमेरिका होइन, अमेरिकादेखि नेपाल पनि होइन। मानिसको जीवनको सबैभन्दा लामो यात्रा भनेको यो दिमागदेखि यो हृदयसम्म जम्मा दुई बित्ता छ क्यार होइन। त्यही कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई यहाँ मात्रै जान्ने कोसिस नगरौँ, नोसिस मात्रै नगरौँ। येशूलाई चाहिँ इपिनोसिस, उहाँलाई चाहिँ गहिरो रूपमा उहाँलाई हामीले अनुभव गर्न जरुरी छ। उहाँलाई गहिरो रूपमा हामीले अनुभव कसरी गर्न सक्छौँ भने उहाँले हामीलाई बाइबल दिनुभएको छ यो बाइबललाई पढौँ, प्रार्थना गरौँ उहाँसँग, यसरी नै सङ्गतिमा आउँ, सुसमाचार सुनौँ। त्यही कारणले आजको सन्देशबाट म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामी प्रत्येक व्यक्तिले हामीले येशूलाई जानेका छौँ। येशूलाई जान्ने मात्र कोसिस नगरौँ, तर येशूलाई हाम्रो व्यक्तिगत जीवनमा हामीले अनुभव गरौँ। त्यो अनुभव चाहिँ हामीले कसरी गर्न सक्छौँ भने उहाँसँगको गहिरो त्यो सम्बन्धले। किन भन्दाखेरिमा हामी हरेक व्यक्तिको जीवनमा चाहिँ येशू पर्याप्त हुनुहुन्छ। आमेन। हामी हरेक व्यक्तिको जीवनमा चाहिँ येशू पर्याप्त हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी यो समय एउटा भजन गाउनेछौँ।